नमस्कार, म सविता ज्ञवाली। आजको कक्षामा तपाईहरू सबैलाई स्वागत छ। आज हामी जस कथाको कथासार र सन्देशको विषयमा चर्चा गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ है। भाइ बहिनीहरू, आजको कक्षामा हामीले लावण्य ढुङ्गानाद्वारा लेखिएको जस कथा कथासार र सन्देशको विषयमा चर्चा गर्नेछौँ। जस कथा ऐतिहासिक विषयवस्तुमा आधारित भएको हुनाले यो ऐतिहासिक कथा हो। इतिहासको महत्त्वपूर्ण घटनामा आधारित रहेको छ यो कथा। यस कथाका प्रमुख पात्रहरूमा पृथ्वीनारायण शाह र विशे नगर्जी रहेका छन्। विशे नगर्जी सामान्य नागरिक थिए। यही पृथ्वीनारायण शाह र विशे नगर्जीको केन्द्रीयतामा कथा अगाडि बढेको छ। यस कथामा के हुन्छ, यस कथाले हामीलाई कस्तो सन्देश दिएको छ, हामीले यस कथा पढेर के सन्देश पाउँछौँ भन्ने कुरा आज हामीले चर्चा गर्नेछौँ। मैले विभिन्न बुँदाका आधारमा यस कथाको सार र सन्देश बताउने प्रयास गरेको छु। भाइ बहिनीहरूले ध्यान दिएर बुँदा हेर्नुहोला र यस कथाको सार र सन्देश बुझ्नुहोला है। पहिलो बुँदामा रहेको छ पृथ्वीनारायण शाहको विशाल राज्य बनाउने सपना हुनु। पहिला नेपाल 22-24 राज्यमा विभाजित थियो। तीमध्येको एउटा राज्य थियो गोर्खा। त्यही गोर्खाका राजा थिए पृथ्वीनारायण शाह। नेपाल टुक्रा टुक्रा भएको हुनाले 22-24 राज्यमा विभाजित भएको हुँदा नेपाल कमजोर बनेको थियो। तर पृथ्वीनारायण शाहले के चाहन्थे भने यो नेपाललाई सिङ्गो अखण्ड बनाउन चाहन्थे, नेपाललाई एक बनाउन चाहन्थे। टुक्रा टुक्रा परेको 22-24 राज्यलाई एउटा जोडेर सिङ्गो विशाल राज्य बनाउन चाहेका थिए। उनको सपना नै त्यही थियो, विशाल सुन्दर देश नेपाल बनाउने। तर उता अङ्ग्रेजले भने सबै देशलाई कब्जा गर्दै अघि बढिरहेको थियो। अङ्ग्रेजको चाहना यो संसार आफ्नो बनाएर एकलौटे शासन गर्न चाहन्थ्यो। विभिन्न देशहरूलाई जित्दै जित्दै अङ्ग्रेजहरू भारत कब्जा गर्न आएका थिए। अब गोर्खाका राजा पृथ्वीनारायण शाहलाई एकदमै चिन्ता भयो। अब उनीहरूले नेपालमाथि आँखा लगाउन चाहन्छन्। उनीहरूले विशाल हिमाली अधिराज्य निर्माण गर्न चाहन्थे। नेपालमै बसेर यो विश्वमा शासन गर्न चाहन्थे अङ्ग्रेजहरूले। तर पृथ्वीनारायण शाहले यसलाई रोक्नुपर्छ, हाम्रो देश सिङ्गो भयो भने, एक भयो भने अङ्ग्रेजहरूले हाम्रो देशमा आँखा लगाउन सक्दैनन्। त्यसकारणले अब विभिन्न राज्यहरूलाई जोडेर एक बनाउनु पर्छ भन्ने पृथ्वीनारायण शाहको चाहना थियो। त्यो समयमा कान्तिपुर राज्य अत्यन्तै सुन्दर थियो, लोभलाग्दो थियो। कान्तिपुर राज्य अहिलेको काठमाडौँ हो। त्यो कान्तिपुरलाई जित्नको लागि पृथ्वीनारायण शाहले पहिला नुवाकोट जित्नु पर्थ्यो। नुवाकोट राज्य जितेपछि मात्रै कान्तिपुर हान्ने बाटो खुल्थ्यो। त्यसको लागि गोर्खालाई कुनै न कुनै उपायले नुवाकोट नजिती भएको थिएन। त्यसकारणले पृथ्वीनारायण शाहले नुवाकोटमाथि आक्रमण गर्ने योजना बनाए। त्यही योजना अनुसार उनले नुवाकोटमाथि आक्रमण गरे। तर पहिलो गाँसमै ढुङ्गा भने झैँ उनी त्यो आक्रमणमा पराजित भए। नुवाकोटमै हार खाइसकेपछि कान्तिपुरतिर आँखा लगाउन, हार खाइसकेपछि कसरी उनले कान्तिपुरतिर आँखा लगाउन सक्थे र? उनलाई एकदमै चिन्ता थपियो। विशाल राज्य बनाउने उनको सपना, कान्तिपुरलाई जित्नको लागि नुवाकोट जित्नै पर्ने। त्यसकारणले उनले नुवाकोटमाथि आक्रमण गरे, तर उनी आक्रमणमा सफल भएनन्। उनले हार बेहोर्नु पर्यो। त्यसपछि उनी अत्यन्तै चिन्तित भए। त्यो चिन्ताले, त्यो हारले उनी घाइते सिंह झैँ रन्थनिँदै विशेको घरमा गए। मैले अघि भनिसकेँ भाइ बहिनीहरूलाई, विशे नगर्ची भनेको दरबारका व्यक्तिहरूका, गोर्खा दरबारमा रहेका विभिन्न व्यक्तिहरूका कपडा सिलाउने काम गर्थे र पृथ्वीनारायण शाहका पनि दौरा सुरुवालहरू सिलाउने काम गर्थे। त्यस कारणले गर्दा पृथ्वीनारायण शाहले उनलाई गोर्खा दरबारको सदस्य नै मान्थे। विशेले सिलाएको लुगा लगाएर आफू चिटिक्क देखिएको छु भन्ने मान्यता उनलाई थियो। यति राम्रा लुगा सिलाउने मान्छेको विचार पनि कति राम्रो होला, विषयकोमा गएँ भने त केही न केही उपाय बताइहाल्छ नि भन्ने सोचेर उनी रन्थनिँदै विषयको घरमा गए। पृथ्वीनारायण शाह विषयको घरमा पुग्दा विषय आँगनमा फाटेको सुरुवाल टालेर बसिरहेको थियो। उसले आफ्नो आँगनमा राजालाई देख्यो। राजा भनेको पृथ्वीनारायण शाहलाई देख्यो। सुरुमा त उसलाई पत्याउनै मुस्किल पर्यो। राजा जस्तो मान्छे मेरो घरमा कसरी आउनु भएको होला र भन्ने लाग्यो उसलाई, सपना झैँ लाग्यो। राजा नजिकै आइपुगेपछि ऊ अभिवादनका लागि उठ्यो। आँगनमा लडिरहेको ओखल घोप्ट्यायो। ओखलमाथि सुकुल बिछ्याएर राजाका लागि बस्ने आसन तयार पार्यो। राजा पृथ्वीनारायण शाह पनि त्यही आसनमा बसे। विषय पनि पिर्का तानेर टुक्रुक्क बस्यो। केही समय त वातावरण सुनसान भयो, न राजा बोल्छन् न विषय बोल्छ। पृथ्वीनारायण शाहको अनुहार पनि मलिलो देखिएको थियो। त्यहाँ बस्दै गर्दा उनी बेचैन देखिएका थिए, छटपटिएका थिए। उनले कहिले आकाशतिर हेर्थे, कति बेला धरतीतिर हेर्थे, कति बेला खुट्टाले एकहोरो भुइँ खोस्रिरहन्थे, बेला बेला विषयलाई पनि हेर्थे, तर केही शब्द बोल्दैनथे राजा। तर विषयले कुराको सुरुवात गर्यो। विषय गोर्खा राज्यको जर्किन डाँडा भन्ने ठाउँमा बस्थ्यो। उसले राजालाई भन्यो, हजुर कहिल्यै पनि मेरो गाउँतिर आउनु भएको थिएन, आज कसरी यस्तो आउने दुःख कष्ट गर्नुभयो त? अनुहार पनि मलिन देख्छु, केही चिन्ताले पिरोल्यो कि हजुरलाई महाराज भन्दै विषयले महाराज पृथ्वीनारायण शाहलाई सोध्यो। बेचैन भएको कारण जान्न खोज्यो। पृथ्वीनारायण शाहले विषयसँग, त एउटा गोर्खा राज्यको रोइती मात्र होइनस्, त गोर्खा दरबारको सदस्य पनि होस्, त्यसैले तँलाई धेरै कुरा थाहा छ। यो राज्य भत्किँदा तँलाई पनि दुःख लाग्छ, यो राज्य बन्दा तँलाई पनि खुसी लाग्छ। मैले अहिले मेरो मन बुझाउन सकेको छैन, मेरो मनको बह कसलाई पोखौँ भनेर तेरो घरतिर आएँ। तँलाई पनि थाहा भएकै कुरा हो, नुवाकोट आक्रमणमा पराजित हुँदा धेरै धन जनको क्षति भयो, लडाकुहरू पनि मारिए, हात हतियार सकिए, गोला बारुद सकिए, उता आफ्नो इज्जत र प्रतिष्ठा पनि गुम्यो। त्यसकारणले म अत्यन्तै बेचैनमा छु विषय भनेर पृथ्वीनारायण शाहले विषयलाई बताए। विषय पृथ्वीनारायण शाहभन्दा उमेरले पाएको थियो, उमेरले मात्र नभएर अनुभवले समेत खारिएको थियो। त्यसैले उसले महान योद्धालाई यस्तो चिन्ताले शोभा दिँदैन महाराज भनेर सम्झायो। असफलता नै सफलताको प्रतीक हो। एकपटक असफल हुँदैमा हार खानु हुँदैन। एउटा पाइला चिप्लेर के भयो त, अर्को पाइला सार्न सकिहालिन्छ नि भन्दै विषयले पृथ्वीनारायण शाहलाई सम्झायो। भने जस्तो सजिलो कहाँ छ र विषय? लडाइँ गर्नको लागि खर्च चाहियो, गोला बारुद ल्याउनै पर्यो, रासन पानीको बन्दोबस्त मिलाउनै पर्यो, त्यत्रो खर्च कहाँबाट पुरा गर्नु, त्यत्रो खर्च कहाँबाट उठाउनु भनेर पृथ्वीनारायण शाहले विषयलाई भने। पृथ्वीनारायण शाहको यो कुरा सुनेर विषयले गोर्खाका प्रत्येक घरधुरीबाट एक एक रुपियाँ उठाएर लडाइँ खर्च जुटाउने सल्लाह दियो। सुरुमा त विषयको यो कुराले पृथ्वीनारायण शाहलाई झनक्क रेस पनि उठ्यो, के भन्न खोजेको होला, एक रुपियाँ उठाएर पनि कहीँ लडाइँ खर्च जुट्छ त। तर विषय एकदमै बुद्धिमान थियो, पाएको थियो, अनुभवले खारिएको व्यक्ति थियो। उसले रिसाइरहेका पृथ्वीनारायण शाहलाई एकछिन धैर्यले सोच्नुहोस् त भनेर सोच्न लगाए। लडाइँ खर्चको लागि 3000 जति चाहिन्थ्यो, केही रकम राज्यको ढुकुटीबाट आउँथ्यो, केही रकम रैतीले राजस्व बुझाएर पनि उठ्थ्यो भने बाँकी रहेको रकम गोर्खामा भएका घरधुरीबाट, प्रत्येक घरधुरीबाट एक एक रुपियाँ उठाएपछि पुग्थ्यो। यसरी विषयले सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने उपाय बताएको कुरा पृथ्वीनारायण शाहले बुझे। आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको त्यत्तिकै भनिएको रहेनछ। तेरो घरमा आएको सार्थक भयो, अब म जान्छु र तैँले भने बमोजिम सबैको घरबाट एक एक रुपियाँ उठाउँछु भन्दै पृथ्वीनारायण शाह विषयको घरबाट गए। विषयले भने बमोजिम उनले लडाइँ खर्च जुटाए। त्यसपछि गोर्खाली सेनाले तीनतिरबाट एकसाथ नुवाकोटमाथि आक्रमण गरे। नुवाकोट राज्यका राजा जयप्रकाश मल्लले आफ्नो नुवाकोटलाई जोगाउन सक्दो प्रयास गरे, तर नुवाकोटे सेनाले घुँडा टेके, उनीहरूले हारे। यसपटक गोर्खाली फौजले नुवाकोटमाथि जित हासिल गरे। यो जितको खुसीमा विषयले जोड जोडसँग नगरा ठोक्यो। नगरा भनेको ठुलो दमाहा, ड्याम ड्याम दमाहा बजाएर नुवाकोटलाई गुन्जायमान पार्यो। गोर्खालीहरूले नुवाकोटमा विजयको झन्डा गाडे। यही रमणीय क्षणमा आफ्नै आँखा अगाडि राजा उभिएको देखेपछि विषयले नगरा पिट्न छोडेर एकछिन राजालाई हेऱ्यो र शिर निहुराएर राजालाई अभिवादन गर्यो। पृथ्वीनारायण शाहले विषयका पिठ्यौमा ढाप मार्दै भने, धन्य हो विषय, धन्य हो। नुवाकोट विजयको पहिलो जस तँलाई नै छ, त प्रशंसाको पात्र होस्। तँलाई मैले एकदमै स्याबास भन्नुपर्छ, धन्यवाद भन्नुपर्छ। तेरै कारणले गर्दा, तेरै सल्लाह सुझावले गर्दा, तैँले देखाएको बाटोमा हिँडेको हुनाले मैले नुवाकोट जित्न सफल भएँ। त्यसकारणले नुवाकोट विजयको पहिलो जस तँलाई छ विषे, तँलाई धेरै धेरै धन्यवाद छ भन्दै पृथ्वीनारायण शाहले विषेको पिठ्यौमा ढाप मारे। पृथ्वीनारायण शाहमा महान सोच थियो, विचार थियो। उनी दूरदर्शी राजा थिए। अङ्ग्रेजहरूले विश्वलाई कब्जा गर्दै गर्दै आइरहेको थियो। आफ्नो छिमेकी देश भारतलाई उसले कब्जा गरिसकेको थियो। अब उसले नेपालतिर आँखा लगाउँछ भन्ने कुरा पृथ्वीनारायण शाहलाई राम्रोसँग थाहा थियो। त्यसकारणले गर्दा सिङ्गो नेपाल बनाउन सकियो भने हाम्रो देश नेपाल बलियो हुन्छ। त्यसकारणले गर्दा अङ्ग्रेजहरूले नेपाललाई आक्रमण गर्न सक्दैनन् भनेर उनले सिङ्गो नेपाल बनाउने, विशाल राज्य बनाउने सपना देखेका थिए। त्यही सपना बमोजिम कान्तिपुरलाई आक्रमण गर्नको लागि नुवाकोट जित्नै पर्थ्यो। उनले नुवाकोटमाथि आक्रमण त गरे, तर पहिलो आक्रमणमै उनी पराजित भए। पराजित हुँदा उनी अत्यन्तै चिन्तित भए, किनकि उनका लडाकुहरू मारिए, त्यसमा धेरै खर्च भयो, धनजनको क्षति भयो, गोला बारुद सकिए, आफ्नो सपना सपना मात्रै हुने भयो भनेर उनी अत्यन्तै चिन्तित भए। त्यसपछि चिन्तामा रन्थनिँदै उनी विषेको घरमा गए। विषे सामान्य नागरिक भए पनि ऊ पाको उमेरको थियो, ऊ अनुभवी थियो। विषेले नै पृथ्वीनारायण शाहका कपडाहरू सिलाउने काम गर्थ्यो, दौरा सुरुवालहरू सिलाउने काम गर्थ्यो। त्यसले गर्दा विषेलाई पृथ्वीनारायण शाहले गोर्खा दरबारको एउटा सदस्य नै मानेका थिए। पृथ्वीनारायण शाह महान सोच भएका व्यक्ति थिए। उनले कसैलाई भेदभाव गर्दैनथे, को ठुलो को सानो भन्ने उनलाई थिएन। उनले सबैलाई बराबर तरिकाले हेर्थे। हिमाल पहाड तराई जुनसुकै ठाउँमा बसे पनि हामी सबै नेपाली हौँ भन्ने भावना थियो। यही महान भावनाले गर्दा उनलाई सबैले साथ दिएका थिए। तराई, मधेस, हिमाल, पहाड सबैका व्यक्तिहरूले नेपालको एकीकरणमा साथ दिएका थिए। पृथ्वीनारायण शाह अत्यन्तै बेचैन हुँदै विषेको घरमा गए, विषेलाई सबै कुरा बताए। पृथ्वीनारायण शाहको कुरा सुनेपछि विषेले पनि लडाइँ खर्च जुटाउनको लागि गोर्खाका प्रत्येक घरधुरीबाट एक एक रुपियाँ उठायौँ भने हाम्रो युद्ध सम्भव छ, आत्तिन हुँदैन, महान योद्धालाई यसरी आत्तिन सुहाउँदैन, एकपटक असफल हुँदैमा हार मान्नु हुँदैन, अगाडि बढ्नुपर्छ भनेर पृथ्वीनारायण शाहलाई सम्झायो विषेले। विषेले भने अनुसार पृथ्वीनारायण शाहले सबै गोर्खाका घरधुरीबाट एक एक रुपियाँ उठाए। केही रकम राज्यको ढुकुटीबाट पनि आउँथ्यो, केही रकम जनताहरूले तिरेको राजस्वबाट पनि उठ्थ्यो, बाँकी रकम प्रत्येक घरधुरीबाट उठेपछि लडाइँ खर्च जुट्ने भयो। त्यसबाट उनले गोला बारुद किने, रासन पानीको बन्दोबस्त मिलाए, सबै कुराको बन्दोबस्त मिलाएपछि गोर्खाली सेनाले नुवाकोटमाथि आक्रमण गर्यो। नुवाकोटे सेनाले आफ्नो राज्यलाई जोगाउन सक्दो प्रयास त गरेका थिए, तर गोर्खाली सेनाको अगाडि उनीहरूको केही पनि लागेन। गोर्खाली सेनाले नुवाकोटमाथि विजय प्राप्त गरे। विजय हुन साथ नुवाकोटलाई जित्न साथ गोर्खालीले नुवाकोटमा विजयको झन्डा गाडे। विषेले जोड जोडसँग बाजा बजायो। विषेको नगराको ध्वनिले नुवाकोट गुन्जायमान भयो। दमाहा बजाउँदै विजय मनाइरहेको विषेको नजिकै पृथ्वीनारायण शाह पुगे र पृथ्वीनारायण शाहले तेरै कारणले गर्दा मैले नुवाकोट जित्न सफल भएँ, यो नुवाकोट विजयको जस तँलाई छ भनेर राजाले विषेलाई धन्यवाद दिए। भाइ बहिनीहरूले यस कथाको सार त बुझिसक्नुभयो। यस कथाले हामीलाई के सन्देश दिन खोजेको होला भन्ने कुरा पनि बुझ्नुपर्छ है। हामीले ज्ञान, सिप र अनुभवले खारिएका व्यक्तिहरूको विचार सुन्नुपर्छ, उनीहरूले देखाएको बाटोमा हिँड्नुपर्छ। कहिलेकाहीँ हाम्रो जीवनमा आपद विपद पनि आउन सक्छ, आफूले सोचेको जस्तो नहुन पनि सक्छ। त्यस्तो बेलामा हामी आत्तिनु हुँदैन, धैर्यले काम गर्नुपर्छ। राम्रो काम गर्ने व्यक्तिलाई हामीले प्रशंसा गर्नुपर्छ, चाहे त्यो व्यक्ति सानो होस् वा ठुलो होस्, हामीले प्रशंसा गर्नुपर्छ। भाइ बहिनीहरू, तपाईँहरूले बुझ्नु नै भएको छ होला, हामीले सधैँ आदर्श व्यक्तिको सल्लाह लिनुपर्छ, बुढापाका मान्छेले भनेको कुरा सुन्नुपर्छ भन्ने शिक्षा हामीले यस कथाबाट पाउँछौँ। यस कथाले दिन खोजेको सन्देश पनि हामीलाई त्यही नै हो। हामीले चाहिँ कुनै पनि काम गर्नुभन्दा पहिला आफूभन्दा अनुभवी बुढापाका व्यक्तिहरूको राय, सल्लाह, सुझाव लिनुपर्छ। राम्रो काम गर्ने व्यक्तिलाई हामीले प्रशंसा गर्नुपर्छ। मान्छे कामको आधारमा ठुलो हुने हो है, जसले राम्रो काम गर्छ त्यही मान्छे महान हुन्छ। त्यही भएर ठुलो जात, सानो जात, धनी गरिब भनेर हामीले कसैलाई छुट्याउनु हुँदैन। सबैलाई एकनासले मान सम्मान गर्नुपर्छ। सबैका कुरा, राम्रा राम्रा व्यक्तिका कुरा, असल व्यक्तिका कुरा सुनेर हामी त्यही व्यक्तिले देखाएको बाटोमा हिँड्नुपर्छ, अनि मात्र हाम्रो जीवन सफल हुन्छ भन्ने कुरा हामीलाई यस कथाले शिक्षा दिएको छ। भाइ बहिनीहरूले जस शीर्षकको ऐतिहासिक कथा त पढिसक्नुभयो, बुझिसक्नुभयो। आज हामी कक्षाको अन्त्यतिर आएका छौँ। मैले तपाईँहरूलाई केही गृह कार्य दिन्छु, गर्नुहोला है। आजको गृह कार्यको पहिलो नम्बरमा रहेको छ जस कथाको कथासार लेख्नुहोस्। त्यसै गरेर दोस्रो नम्बरमा जस कथाबाट कस्तो शिक्षा पाइन्छ। त्यसै गरी तेस्रो नम्बरमा जस कथाको पात्र विषय नगर्जीको स्वभाव कस्तो थियो। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@drwak.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।